चलचित्र कबड्डीबाट चर्चामा आएको जोडी दयाहाङ राई र रेशमा गुरुङ काजी र मैयाको नयाँ चलचित्र रिमै प्रदर्शनमा आएको छ। यस चलचित्रको प्रिमियममा दयाहाङ राई र रेशमा गुरुङ नै दुवैजनाको उपस्थिति रहेको थियो। यस चलचित्रको प्रिमियरमा सम्पूर्ण टिमहरू गुरुङ ड्रेसमा सजिएको थियो। मुख्यतः यस चलचित्रको केन्द्र पनि गुरुङ समुदाय नै रहेको छ। अन्तर्जातीय विवाह पश्चात एक गुरुङ नारीले भोग्नुपर्ने पीडा यस चलचित्रमा दर्शाइएको छ। उपेन्द्र सुब्बाद्वारा लिखित यस चलचित्रमा रोमान्स, कमेडी र ड्रामालाई सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। अन्य अरू चलचित्रमा झैँ दयाहाङ राईको प्रस्तुति भने उत्कृष्ट नै रहेको छ। तर पनि यस चलचित्रको कथा भने उनका अन्य अरू फिल्मसँग पनि मिल्दाजुल्दा छ, तर यस चलचित्रमा केही नयाँ प्लटहरू रहेको छ। यदि तपाईँहरू रोमान्स, कमेडी, ड्रामा र एउटा फ्यामिली फिल्म हेर्न चाहनुहुन्छ भने यो फिल्म हजुरहरूको लागि नै हो। यदि मैले यस फिल्मलाई रेट गर्ने हो भने यस फिल्मको स्टोरी राम्रो रहेको छ, तर अन्य अरू फिल्म जस्तै यसमा पनि एउटै स्टोरी रहेको छ। यदि तपाईँहरू गुरुङ कल्चरबारे केही जान्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने this movie is for you, so book your ticket and watch it.